अब हाम्रो ठाकुरराम हेर्नुहोस् त, आज 50 नेपालको एउटा पुरानो हो नि त, न उसले कोर्स बनाउन सक्छ, न उसले डिम युनिभर्सिटी पायो, न उसले कुनै चाहिँ आफ्नो अनुसार जाँच दिन पाउँछ, न आफ्नो जाँच अनुसार विद्यार्थी भर्ना गर्न पाउँछ।
सबैभन्दा पुरानो।
सबै चिज कन्ट्रोल बाई सेन्टर। अनि how can we develop? Autonomous भन्ने छैन। त्यसकारण शिक्षा यहाँ चाहिँ बहुत शिक्षाको नीति र हाम्रोमा चाहिँ एकदमै मैले हेरेँ कि ड्रास्टिक रूपान्तरण गर्नु जरुरी छ। त्यही 28 सालको शिक्षा नीतिले हामी जुन चलिरहेछौँ, that is the one of the biggest cause होइन, जसले हाम्रो यो देशको इकोनोमी सोसल सिस्टमलाई नेगेटिभ प्रभाव परिरहेछ। So if you want to change, develop education first भन्ने मेरो चाहिँ आफ्नो इच्छा भएकोले अब यो कुरा अब युनिभर्सिटी भएन। त्यसकारण हामीले चाहिँ यो मधेश विश्वविद्यालय पनि जब हाम्रो लालबाबु सर यहाँ चाहिँ मुख्यमन्त्री भयो, प्रदेशलाई पनि एउटा युनिभर्सिटी बनाउने अधिकार दिएको भने मैले उहाँ हामीलाई कन्भिन्स गऱ्यौँ। कम्ती सेन्टरले त हामीलाई कहिले दिएन, हामीलाई दिनुहोस् न, त्यो एउटा खोलौँ।
दिँदैन।
ए धेरै युनिभर्सिटी मात्र खोलेर के गर्ने भन्यो भने तपाईँको अहिले हेर्नु त बिहारको अस्ति मैले हेरेको थिएँ, इन्डियाको त नि तपाईँको हरियाणामा मात्रै 2000 कतिवटा युनिभर्सिटी छ, युनिभर्सिटी छ, त्यहाँ डिम युनिभर्सिटी हुन्छ।
2000 बा। हो।
त तपाईँको युनिभर्सिटी भएर यो युनिभर्सिटी भनेको मतलब 10वटा हुनुपर्छ यति होइन, एउटा कोर्स चलाउने पनि युनिभर्सिटी हुनसक्छ, मेडिकल कलेज चलाएर पनि युनिभर्सिटी हुनसक्छ, स्पेसिफिक हुनु पर्यो। अनि त्यो कुराले हामीले चाहिँ यहाँ मधेश विश्वविद्यालय ल्यायौँ। यसको सबभन्दा फाइदा त यहाँ कहिले ल थिएन, हामीले टक्कै ल चलायौँ। आज हेर्नु 500 स्टुडेन्ट पढ्दैछ, 200 छोरीहरू, 250 छोरीहरू, 250 छोरा, नेमा 4 लाखमा पढिरहेछन्।
500।
आज त्यो नभएको भए काठमाडौँ गएर पढ्छ 12 लाख 13 लाख, डेढा भाडा कति लाग्थ्यो, आमा बुवासँग छुट्थ्यो। आज हामी बिपिएस सुरु गऱ्यौँ, अब सरकारको म्यान पावर चाहिन्छ, थिएन आजसम्म हाम्रो प्रदेश मधेस प्रदेशमै कहीँ पनि थिएन बिपिएस खोल्यौँ। इन्टरप्रेनरसिप म्यानेजमेन्ट भनेर हामीले खोल्यौँ। अब मान्छेहरूलाई चाहिँ उद्यमशीलतातिर कसरी लाग्ने, खालि नोकरी खोज्नु भएन होइन।
भएन नि, भएन।
हामी जमिन खोज्दै यदि त्यो भयो, अहिले जमिन मात्र भएको भए हामीले चाहिँ हेर्नुहोस् चाहिँ नयाँ नयाँ कोर्सहरू जस्तै स्पोर्ट्स एकाडेमी नेपालमा छैन, हामीले खोल्यौँ। हाम्रो नारायणी हस्पिटल त्यसै गरिरहेको छ ठुलो, त्यहाँ हामीले मेडिकल चलाएको भए हामीलाई म्यान पावर पाउँथ्यो। एग्रो विदेश हामी चाहिँ तराई त हाम्रो कृषि उत्पादनशील चाहिँ स्थल हो नि त, यहाँ एउटा कृषि विश्वविद्यालय छैन, एउटा कृषिका छैन। त युनिभर्सिटीले यी कुराहरूलाई धेरै गर्न सक्ने हुन्छ र हामी गरिरहेछौँ र हामीले एउटा उदाहरण दियौँ। त्यसकारण के छ भने युनिभर्सिटी खालि डुप्लिकेटिङ कोर्स चलाउने हो भने त मैले भन्छु युनिभर्सिटीको कुनै औचित्य छैन, तर निड बेसमा प्रादेशिक स्रोतलाई परिचालन गरेर हाम्रो समाजलाई, देशलाई, प्रदेशलाई चाहिने, देशलाई चाहिने निड बेसमा कोर्सहरू डेभलप गरेर हामीले चाहिँ युनिभर्सिटी र युनिभर्सिटी कोअपरेसन, कोलाबोरेसनको रूपमा लिएर कम्पिटेटिभ गरेर चलायो भने युनिभर्सिटीको धेरै महत्त्व छ।